दरबार हत्याकाण्डको विषयमा गृहमन्त्रीमा पुनर्बहाली भएपछि सुदन गुरुङले हिजो यो शपथ लगत्तै जे ढङ्गले चाहिँ उद्घोष गरेको देखियो, यो एउटा स्टन्ट थियो कि अर्थात् साँच्चै अहिलेसम्म नेपाली जनताले त्यो हत्याकाण्डको सत्य तथ्य थाहा नपाउनुको कारण नै सरकार अहिले अनुसन्धान गर्नै पर्छ भन्ने स्थितिमा पुगेर यो बडो जिम्मेवारीका साथ गर्न खोजिएको हो? हुन चाहिँ के हो सर?
अनि हेर्नुहोस्, 58 जेठ 19 गते भएको घटना यत्रो वर्षसम्म यसको कुनै छानबिन समिति बनाएले पनि ठोस निचोडमा पुगेर कुनै कारवाही गर्न सक्ने अथवा कुनै दोषी किटान गर्न सकेन। अब यति लामो समयपछि यो विषयमा छानबिन आयोग अब छानबिन समिति बनेर अब दोषी पत्ता लगाएर कारवाही गर्नु भने चाहिँ कानुनी रूपमा पनि बहुत गाह्रो कुरा छ। किनभने तत्कालीन रिपोर्टहरू हेरेरै केही कार्यान्वयन भएको छैन भने त्यसलाई अहिलेको गृहमन्त्रीले कार्यान्वयन गर्न सक्ने बाटो चाहिँ त्यो रहन्थ्यो होइन। अब यसमा चाहिँ अब तत्कालीन अवस्थाका दसी प्रमाणहरू अब कुनै पनि त्यो रहेको हुँदैन र त्यो बेलाको चाहिँ आयोगले तत्कालीन पूर्व सभामुखको उसमा भएको आयोगले जुन छानबिन गर्यो, अब त्यसैको आधारमा दोषीलाई कारबाहीको प्रक्रियामा लान त सरकारले सक्छ। त्यसरी दोषी किटानी गरेका छ भनेदेखि अब यसमा त्यस्तो अवस्था नदेखिया भएर यो एउटा चाहिँ अब जनताले चाहिँ हेर्नुहोस्, यो दरबार हत्याकाण्डमा ज्ञानेन्द्र शाहलाई नै दोषीको रूपमा जसरी चित्रित गरेका छ, बरु यो अब अहिलेको छानबिन समितिले अरू दोषीलाई कारबाही गर्यो भने ज्ञानेन्द्र शाहलाई चाहिँ दरबार हत्याकाण्डको दोषीको रूपमा जसरी तत्कालीन राजनीतिक दलहरूले चित्रण गर्थे, विशेष गरी अब कम्युनिस्टहरूले त्यो बाजा बजाएरै हिँडे, त्यो अवस्थाबाट उन्मुक्ति दिने अवस्था चाहिँ बरु बन्न सक्छ भनेर देखिन्छ। किनभने अब त्यो बेलामा तत्कालीन दरबार हत्याकाण्डमा ज्ञानेन्द्र शाह दोषी हुनुहुन्थ्यो भने चाहिँ उहाँलाई यत्र सरकार बने, अब राजनीतिक उसमा पनि एउटा दरबार जुन राज संस्था र गणतन्त्रसम्म आइसक्दा कुनै पनि सरकारले दोषी भनेर चाहिँ भन्न सक्ने कुनै आधार बनेन र राजाले चाहिँ दरबार छोडेर जनताको हैसियतमा जाँदा पनि उनीहरूले दोषी भन्न सकेनन्। त्यसकारण यो जुन अभियोग लागेको थियो त्यसबाट चाहिँ बरु सफाई पाउने अवस्था बन्छ र जनताले दरबारप्रति अझ अहिलेको राजाप्रति पनि त्यो हत्याकाण्ड उहाँले गरे होइन रहेछ भन्ने चाहिँ पुष्टि हुने आधार चाहिँ बरु बन्छ कि भन्ने चाहिँ देखिन्छ।
हजुर, जस्तै अब यहाँले भने जस्तै अब अनुसन्धानको कुरा, अब दसी प्रमाणका कुरा, सबै कुरा, यी जम्मै कुरा जे सन्दर्भ छ नि, त्यति बेलाको जो राणाभाट अध्यक्ष भएको जुन समिति भनौँ अथवा आयोग भनौँ, उसले तयार गरेको प्रतिवेदन पनि एउटा रेफरेन्स हुनसक्छ होइन। त्यसगरी दुनियाँमा यस्ता खालका अपराधका घटनाहरू चाहिँ धेरै छन् र लामो समय पछाडि पनि चिहानबाट समेत उत्खनन गरेर दोषी को हो भन्ने कुरा चाहिँ तथ्य उजागर भएको छ, यदि राज्यमा इच्छा शक्ति भयो भने। तर राज्यको इच्छा शक्ति छ कि छैन भन्ने कुराले त अर्थ राख्ला, तर त्यो यदि सरकारले चाह्यो भने 25 वर्ष पुरानो घटनाको साँच्चै त्यो चिहानबाट उत्खनन गर्न सक्ने सम्भावना पनि छन् र यदि त्यो गर्ने हो भनेपछि इच्छा शक्ति भएमा गरिएका उदाहरणहरू पनि छन् भन्ने छ के सर? फेरि एउटा
होइन, त्यो त अहिलेको सरकारको पनि त्यो अब दरबार हत्याकाण्डलाई पुरानो काण्डको रूपमा जसरी रह्यो यसलाई पत्ता लाउँछु र यसको सत्य तथ्य बाहिर ल्याउँछु भन्ने कुरा त छ। अब तारानाथ राणाभाटको चाहिँ जुन संयोजकत्वमा आयोग बन्यो त्यसका आधारमा गरेका सिफारिसहरू चाहिँ कार्यान्वयन नभएका छन्, त्यो लामो समयदेखि रहेको छ भने त्यो कारवाहीतर्फ सरकार जान सक्छ। र अहिले तपाईँले भने जस्तो जो दोषी छन् अथवा त्यो बेलाको घटनाका कतिपय अपुष्ट कुराहरूका अहिले पनि अनुसन्धान गरेर पत्ता लगाउन सक्दैन भन्ने त होइन, तर अब यसले एउटा के छ भन्दा पुरानो इस्युहरूलाई पनि हामी समेटेर जान खोजेका छौँ भन्ने कुरा सरकारले अथवा अहिलेको गृहमन्त्रीले गरेर देखाउन खोजे जस्तो देखिन्छ।
हजुर, जस्तै अब दरबार हत्याकाण्डको विषय त अहिलेसम्म नै जनताको मन मस्तिष्कमा छ। साँच्चै हाम्रा प्यारा राजा वीरेन्द्रलाई कसले मार्यो होला भनेर त हामीले पनि भनिरहेका छौँ, हामीभन्दा अगाडिको पुस्ताले पनि भनिरहेको छ, अहिले नयाँ पुस्ताले पनि साँच्चै राजाले कसले मारेको भनेर यो जिज्ञासा भनौँ, प्रश्न भनौँ, यो उठिरहेकै छ र यसको निदान त पक्कै पनि राज्यले गर्नुपर्छ होला। त्यसकारण पनि यो अहिलेसम्म चाहिँ लुकाइएको भनौँ, लुकेको लुकाइएको जुन तथ्यहरू छ यो अनुसन्धान पछाडि चाहिँ बाहिर आइसके पछाडि चाहिँ पक्कै पनि राजा सहितको परिवारको हत्या कसले गरे रहेछ भन्ने कुरा त खुल्छ होला। यो राज्यको दायित्व पनि होला नि सर, होइन?
होइन, यो राज्यको दायित्व हो यो। अब अघि नै मैले भने विगतका यत्र चाहिँ प्रजातन्त्र गणतन्त्र आइसकेपछिका सरकारले यसको छानबिन गर्न नसक्नु र यसको सत्य तथ्य बाहिर ल्याउन नसक्नु यो एकदम विडम्बनापूर्वक भन्नुपर्छ। यो एकदम देश र जनतालाई चाहिँ एउटा यत्रो म्यासेकर हुँदा पनि कुनै व्यक्तिको संलग्नता छ भनेर स्पष्ट खुटिएर नआउनु चाहिँ दर्दनाक अवस्था हो। अब यसको निरूपण अथवा यसको निर्क्योल गर्नको लागि अहिलेको के अरे गृहमन्त्रीले जसरी आयोग बनाएर काम गर्छु भनेको छ, यसमा चाहिँ हामीले उहाँको कामको परिणाम चाहिँ हेर्नुपर्छ होइन। अब यसले परिणाम दियो भने चाहिँ निश्चित रूपमा यसले के भने भोलि अब पुराना पुराना हत्याकाण्ड अथवा अघि नै भने जस्तो 12 वर्षपछि नि पाप कराउँछ भने जस्तो 12 वर्षपछि पनि अपराधीहरू चाहिँ कानुनी दायरामा आउनुले चाहिँ भोलि कुनै पनि अपराध चाहिँ राज्यले छोड्दैन र त्यो अपराध चाहिँ कानुनी दायरामा आउँछ भन्ने एउटा दृष्टान्त प्रस्तुत गर्छ। र अब यो सँगै निर्मला हत्याकाण्डको पनि छानबिन गरेर झन् त्यसको दोषीलाई कारवाही गर्ने हो भने त सरकारको एउटा कानुन कार्यान्वयनको हिसाबले होस् अथवा गृह प्रशासनको हिसाबमा फेरि सुदन गुरुङको चाहिँ एउटा प्रशंसा, उहाँको कार्य शैलीको चाहिँ चर्चा परिचर्चा हुने अवस्था चाहिँ बन्छ।
हजुर, अन्तिममा जस्तै अब गृहमन्त्रीले उद्घोष गरिसके पछाडि जस्तै आयोग बनाउँदाखेरि ती आयोग जो बन्छ, त्यो आयोगमा कस्ता कस्ता मानिसहरू हुन सके भने साँच्चै त्यो घटनाको सत्य तथ्य ल्याउन सक्ने त्यो हैसियत, त्यो ल्याकत राख्छन्? अन्तिममा सर।
हेर्नुहोस्, एउटा त पहिला चाहिँ कुनै पनि आयोग बनाउँदा कानुन न्याय क्षेत्रका एकदम निष्पक्ष स्वतन्त्र व्यक्तिको संयोजकत्वमा आयोग बन्नुपर्छ। त्यो प्र्याक्टिस पनि त्यही छ र त्यसरी बन्दा चाहिँ यसमा विशेष गरी अब तत्कालीन अवस्थामा दरबारसँग नजिक भएका अथवा त्यहाँ काम गरिरहेका त्यो चाहिँ अब राजदरबारसँग नजिक भएका व्यक्तिहरूलाई यसमा संलग्न गराएर चाहिँ त्यसको सत्य तथ्य बाहिर ल्याउँदा धेरै कुराहरू चाहिँ सही आउँछ भन्ने एउटा देखिन्छ। त्यहाँ दरबारमा कार्यरत व्यक्तिहरू अथवा त्यो तत्कालीन अवस्थाको अब जो बाँकी रहिराखेका छन्, अब आर्मीमा सेनामा भएका अथवा भूतपूर्व सैनिकको हिसाबमा दरबार हत्याकाण्डको अवस्थामा दरबारमा काम गरेका व्यक्तिहरूलाई चाहिँ यसमा संलग्न गराएर छानबिन गर्यो भने चाहिँ धेरै तथ्यहरू र सत्य तथ्य बाहिर आउँछ भन्ने लाग्छ।